भिन्डी फ्राई। हेलो नमस्ते, म हो विष्णु। विष्णुको भान्सामा आज भिन्डी फ्राई बन्दैछ। भिन्डीकै स्वादमा भिन्डी फ्राई है, अरू कुनै मसलाहरू एड नगरिकन सिम्पल र सरल तरिकाले भिन्डी फ्राई बनाउँदा जाँदैछु। हेरेर साथ दिनुहोला। हेर्नुहोस् त कस्तो राम्रो आकर्षण भिन्डी फ्राई। आउनुहोस् है भिन्डी फ्राई बनाऊँ। भिन्डी फ्राई बनाउनको लागि सर्वप्रथम त भिन्डीहरू नै चाहिन्छ। भिन्डीहरू पनि कलिलो कलिलो, भित्र दाना नपसेको नछिपिएको भिन्डीलाई सफा पानीले धुनुपर्छ। 2-3 पानीले सफा गरेर धुनुपर्छ, किनकि भिन्डी एकदम फोहोरो हुन्छ। देख्दा फोहोरो नभए पनि त्यसमा माटोहरू अड्केको हुन्छ र सफासँग धुने। धोइसकेपछि भिन्डीको अगाडिको र पछाडिको भेट्नो र टुप्पाहरू काटेर छुट्याइदिनुपर्छ। भिन्डीलाई भेट्नाहरू काटेर अलग गराएर राखिदिनुपर्छ। यसरी अलग बनाइसकेपछि एकदम राम्रो हुन्छ, काट्नलाई सजिलो हुन्छ, आफूलाई मनपर्ने साइजमा काट्न सकिन्छ। त्यही भएर मैले भिन्डीहरूको भेट्नो र टुप्पा छुट्याइदिएर अलग गराइदिएको छु। यसरी अलग गराइसकेपछि भिन्डीलाई हजुरलाई कुन साइजको मनपर्छ भिन्डी फ्राई गर्न, कसैलाई चिरेर भिन्डी फ्राई गर्न पनि मनपर्छ। मलाई चाहिँ सानसानो गोलो गोलो गरेर भिन्डी फ्राई गराउन मनपर्छ, त्यसैले मैले सानसानो गोलो गोलो गराएर भिन्डी फ्राई गराउनको लागि एक नासको एउटै साइजको भिन्डीहरू काटिरहेको छु। मैले यसरी नै एकै नासको भिन्डीहरू काटेर राखेको छु। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै भिन्डीहरू काट्न सक्नुहुन्छ। मैले सम्पूर्ण भिन्डीहरू काटिसकेको छु। हेर्नुहोस् है, एक नासको एउटै साइजको मैले भिन्डी काटेर रेडी पारेको छु। यसरी हजुरहरूले पनि गोलो मनपर्छ भने गोलो, होइन भने बिचबाट चिरेर भिन्डी काट्न सक्नुहुन्छ। यसरी काटिसकेपछि अब हामीले भिन्डीलाई चाहिने सामग्रीहरू रेडी गर्न जाँदैछौँ। सर्वप्रथम त प्याजहरू चाहिन्छ। प्याज मिडियम साइजको 3टा प्याज लिएको छु। अरू दिनभन्दा अलि बढी नै प्याज चाहिने हुनाले मिडियम साइजको 3टा प्याज लिएर मैले प्याज लामो लामो आकारमा प्याजहरू काटिरहेको छु। यसलाई सानो र टुक्रा पारेर प्याज काट्दाखेरि त्यति आकर्षण देखिँदैन, त्यही भएर प्याजलाई लामो लामो आकारमा प्याज काट्नुपर्छ। मैले त्यसै गरी नै प्याज काटेको छु। यसरी काटिसकेपछि एउटा प्यान बसालेको छु। प्यान बसालिसकेपछि त्यसमा मैले शुद्ध तोरीको तेल राखेको छु। हजुरलाई जुन मनपर्छ त्यो राख्न सक्नुहुन्छ। र मैले जिरा मात्रै फुराएको छु। जिरा फुराइसकेपछि आफूले काटेर राखेको प्याज मैले त्यही प्यानमा राखेको छु। त्यसरी राखेर त्यसलाई प्याजलाई 2 मिनटसम्म मजाले पकाउनु पर्छ र प्याजको रेसाहरू अलग अलग भइसक्दासम्म राम्ररी पकाउनु पर्छ। हेर्नुहोस् त, मेरो प्याजको रेसाहरू अलग अलग छुट्टियो। त्यसपछि मैले लसुन मसिनो गरेर काटेको लसुनको टुक्राहरू राखेको छु। यसलाई पनि एकछिन पकाउनु पर्छ, चलाएर पकाउनु पर्छ। मैले यसरी पकाइराखेको छु। पकाइसकेपछि आफ्नो स्वाद अनुसार मैले खुर्सानी पनि राखेको छु। भिडियो खिच्न अलिकति भुलेछु, त्यसले गर्दा देखिएको छैन है। हरियो खुर्सानी राखेको छु र बेसार पनि राखेको छु र एकछिन त्यसलाई पकाउनु पर्छ। मैले यसरी नै एकछिन चलाएर पकाएको छु। त्यसपछि हामीले काटेर राखेको भिन्डीहरू छ नि, त्यो नै त्यही कराईमा मैले राखेको छु। त्यसलाई त्यही कराईमा राख्ने र चलाउँदै पकाउँदै गर्नुपर्छ। आँच चाहिँ मिडियम राख्नुहोला, एकदम हाई पनि राख्नु हुँदैन, पिदमा लाग्छ। लो पनि राख्नु हुँदैन, पाक्दै पाक्दैन। त्यही भएर मिडियम साइज आगो राखेर यसलाई पकाउनु पर्छ। यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। भिन्डीको पिदमा लाग्न सक्छ, यसमा पानी राखिँदैन, त्यही भएर यसलाई एक एक मिनटमा यसलाई चलाउनु पर्छ। यसरी मैले चलाउँदै पकाउँदै गरिरहेको छु र छोप्दै।
फेरि चलाउँदै पकाउँदै छोप्दै चलाउँदै पकाउँदै गर्नुपर्छ। यसरी गर्दाखेरि भिन्डीमा भएको पानी जति सबै निस्केको हुन्छ र भिन्डी राम्ररी फ्राई भइसकेको हुन्छ, पाकिसकेको हुन्छ। पाकिसकेपछि हामीले आफ्नो स्वाद अनुसार नुन राख्ने। मैले मेरो स्वाद अनुसार नुन राखेको छु, हजुरले हजुरको स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। यसरी नुन राख्ने र फेरि चलाउँदै पकाउँदै गर्ने। यसरी पकाइसकेपछि अब हामीले यसमा धेरै मसलाहरू एड गर्नु पर्दैन। भिन्डीकै स्वाद निकाल्नको लागि भिन्डी फ्राई गरेको मैले थोरै अम्चुर पाउडर राखेको छु, हल्का अमिलोपन ल्याउनलाई, र 1.5 चम्मच जति जिरा धनियाँको पाउडर राखेको छु। धेरै मसलाहरू राखेर मसलाको स्वाद भन्दा नि भिन्डीको स्वाद ल्याउनु पर्छ, त्यही भएर मैले थोरै मसलामा भिन्डीकै स्वाद ल्याएर भिन्डी फ्राई बनाउन जाँदैछु। यसरी विष्णुको भान्सामा धेरै मसलाहरू राखेर कुनै पनि तरकारी बन्दैन। हल्का मसलामा हल्का थोरै तेलमा सम्पूर्ण खानाहरू बन्छ। यसरी मैले भिन्डी फ्राई बनाएको छु, हेर्नुहोस् है। यसरी बनाएर एकछिन मसला पाक्ने गरेर छोपिदिने, त्यसपछि फेरि यसलाई चलाउनु पर्छ। अब हाम्रो भिन्डी फ्राई रेडी भयो। मलाई भिन्डी कोसेली पठाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले भिन्डी फ्राई रेडी गरेँ। उहाँले पनि यो भिडियो हेर्नुहुन्छ। हेर्नुहोस् न कस्तो मिठो स्वादिष्ट भिन्डी फ्राई हाम्रो रेडी भएको छ। सजिलो र सरल तरिकाले पनि हामीले भान्सामा भिन्डी फ्राई बनाउन सकिन्छ। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूले पनि भिन्डी फ्राई बनाएर खान सक्नुहुन्छ। यसमा गोलभेडा नै नभएको भिन्डी फ्राई, गोलभेडा भएपछि गोलभेडाको मात्रै स्वाद आउँछ। गोलभेडा बिना नै हामीले भिन्डी फ्राई रेडी बनाइसकेको छौँ। यसरी बनाउँदाखेरि भिन्डीमै भिन्डीको स्वाद आउँछ र अर्ग्यानिक स्वादमा हामीले भिन्डी खान पाउँछौँ। हस्त धन्यवाद।